नेपाली यो कलाकारिताको क्षेत्रमा हेर्ने हो भने अलिकति नेगेटिभ न्युजहरू व्याप्त फैलिरहेछ होइन। बिचमा एकजना सिङ्गर जो पछिल्लो समय आफ्नो करियरलाई एकदमै उच्च गतिमा दौडाइरहनु भएको छ, एलिना चौहानको डिभोर्स अदालती प्रक्रियामा पुग्यो। यो बिचमा भर्खरै लगभग 6-7 महिना भयो होला वैवाहिक बन्धनमा बाँधिनु भएको युवराज श्रेष्ठ, जो तपाईँसँग पनि सम्भवतः मलाई लाग्छ नजिक भएर काम गर्नुभएको होइन, नजिकको साथी अरुणिमा लम्सालको कुरा गर्दैछु। अमेरिकामा हुनुहुन्थ्यो, डिभोर्स भयो त्यहीँ, फेरि नेपाल आएर 6-7 महिना अगाडि बिहे गर्नुभएको थियो, तर उहाँहरू छुट्टिएर बसेको पनि 2-3 महिना भयो अरे भन्ने समाचार आयो। अब चाहिँ औपचारिक रूपमा डिभोर्स गर्ने स्थितिमा पुग्नु भएको रहेछ। किन यो कलाकारहरूको चाहिँ यो लाइफ चाहिँ यस्तो भद्रगोल हुन्छ?
आज मेरो एनिभर्सरीको दिन तपाईँले सोध्नुभयो होइन, विशेष कुरा आयो।
यो विशेष कुरा आयो होइन,
खै अब उहाँहरूको बारेमा मन नमिल्न सक्छ, किनभने लगन गाँठो मिल्नुपर्छ। अरुणिमा बहिनीलाई त मैले जमानामा दाइ पनि हुनुहुन्थ्यो, अजम्बरी माया फिल्ममा निरुताको साथीको रोल अरुणिमा र अर्को बहिनी एकजना थियो, अहिले ओसोमा हुनुहुन्छ, कादम्बिनी, यस होइन। म त्यतिखेर एसिस्टेन्ट डाइरेक्टर थिएँ। अनि त्यतिखेर राम्रो एउटा इस्टाब्लिस अबको हिरोइन होला जस्तो लागेको थियो। हिरोइन हुनु पनि भयो, धड्कन थुप्रै मुभीहरूमा,
भयो थुप्रै मुभी हिट मुभीमै काम गर्नुभएको छ उहाँले होइन।
धेरै धेरै हिट मुभीमा। अब उहाँको हस्बेन्डसँग अब के कसो भयो होइन, म अमेरिका पुगेकै छुइनँ होइन, त्यो बारे म त्यो बहिनी चाहिँ मेरो प्यारो बहिनी हो, तर उहाँहरूको त्यही त लगन गाँठो, लगन र गाँठो दुईजना मिल्नुपर्छ।
त्यो त होइन, यो कुरामा चाहिँ के आयो भने अघिल्लोचोटि उहाँको डिभोर्स भइसक्यो होइन, पहिलो घरबार बिग्रियो, अनि दोस्रो पनि फेरि अब बिग्रिनेको सङ्घार अन्तिम बिन्दुमा छ भन्छ।
हजुर हजुर,
6 महिनामै डिभोर्स गर्नु थियो भने किन बिहे गरेको भन्ने खालको कोणबाट पनि आइरहेछ।
होइन
खैर त्यो दुवैजनाको आन्तरिक कुरा भयो होइन, दुवैजनाले त्यो अब सम्बन्ध अगाडि बढ्दैन भनिसकेपछि टुट्ने नै हो होइन, त्यसमा एकजनाको त पक्कै गल्ती हुँदैन। तपाईँले चिनेको अरुणिमा चाहिँ कस्तो खालको मान्छे हो क्या?
होइन, अरुणिमाको त आमालाई पनि चिन्छु म। आमा दुईजना छोरा, आमा छोरी नै त्यतिखेर धेरै राम्रो नै हुनुहुन्थ्यो। अब अमेरिका गएर अमेरिकन स्टाइल होइन, बुढालाई अब हुन्छ नि, हाम्रो यहाँ त बुढालाई सम्मान गर्ने हुन्छ नि त होइन। अब त्यहाँनिर बुढाले भनेको कुरा नमान्ने केही होला। म पनि जापान 7 वर्ष बसेर आएकोले गर्दाखेरि म त्यस्तो कसैले कसैलाई यस्तो होला भनेर दोष चाहिँ म स्वभावमा त Arunima she is a very good girl, good girl,
होइन, भन्न खोजेको स्वभावमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ? Heroine चाहिँ कस्तो खालको हिरोइन हो?
राम्रो हिरोइन हो, इस्टाब्लिस हुने खालको हो, तर बिचमा पलायन भयो नि, त्यति हो।
त्यति हो होइन। के भन्नुहुन्छ यदि उहाँले तपाईँको यो भिडियो हेर्नु भएको रहेछ भने अरुणिमाजी होइन लाई के भन्नुहुन्छ?
Be safe, do good, be good होइन। हामी छौँ, इन्डस्ट्री अझै छँदैछ, बाँचिरहेछ, don't worry about industry होइन, त्यही नै हो।
त्यति भन्नुहुन्छ है। जस्तो मैले जोड्दै थिएँ नि, यो कलाकारहरूको प्रेम सम्बन्ध अथवा विवाहको यात्रा चाहिँ किन अलिकति लङ रेसमा जाँदैन, टुटफुट भइरहन्छ, मनमुटाव भइरहन्छ। तपाईँको त यो लामो यात्रामा केही अनुभव होला नि त्यस्तो होइन, देख्नु भएको होइन, किन चाहिँ यस्तो हुन्छ भन्ने कुरा क्या, सम्बन्धहरू किन दिगोपन देखिँदैन? जस्तो यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, बलिउड हलिउडमा पनि त्यही ट्रेन्ड चलिरहेछ।
अनि बलिउड हलिउडको चाहिँ थाहा छैन। यस्तो कुरा चाहिँ नि शङ्कर विशी होइन, शङ्कर विशीलाई सोध्नु, उसको ब्रेकअप भएको छ क्या, त्यसको पहिलो बुढी चाहिँ मेरो साथी हो है त्यो फेरि शङ्कर विराज दाईको छैन होइन, निखिललाई सोध्नुहोस् होइन, अनि को को मनोज दाई भन्नु त को को छ होइन, उसलाई पनि श्रेष्ठलाई पनि सोध्नु होइन, उनीहरू मेरो चाहिँ भएको छैन कि यो मलाई अनुभव छैन। यो शङ्कर विशीलाई सोध्नु भयो भने अब देखेको त तिनीहरूले देखाउँदै देखाउँदैन नि त।
होइन, देखेको चिज चाहिँ क्या, देखेको चिज चाहिँ
ब्रेकअप भयो भने चाहिँ अब ब्रेकअप भयो भने हामीलाई त अब छोरा मान्छेलाई त ए ब्रेकअप भयो ल भाइ भन पार्टी खुवा भन होइन, ए लप्पर भन पार्टी खुवा भन सक्यो होइन, तर त्यो भित्री कुरा लिँदैन होइन। तर ब्रेकअप भएको भएर कुरामा चाहिँ मेरो त ब्रेकअप भएको छैन। पहिले तपाईँ शङ्कर विशी अहिले नेपालमै छ,
युएस हुनुहुन्छ के अरे, फर्किनु भयो?
आउँदैछ आउँदैछ, त्यो आउँदैछ होइन। अर्को कसको छ मनोज ल ओके ओके, ती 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 व्यक्तिहरू छन्, मैले नामै तोकेर भनिदिएको छु,
जे खैर ती व्यक्तिहरूको छन् जसले डिभोर्स गर्नुभयो, तपाईँको नाम त काट्नै पर्ने भयो नि यहाँ।
राखेको भइहाल्यो नि के भने त्यो।
फिल्म आउँदैछ होइन, भाउजूलाई पनि भनौँ नि त, यदि जापानमा हुनुहुन्छ क्या अरे यति बेला होइन, आज तपाईँको यो कति 26औँ कि कति भन्नुभएको थियो होइन,
होइन होइन त्यत्रो होइन।
23औँ? ल भन्नु नि त भाउजूलाई यो विशेष शुभकामना के छ?
मेरो 2069 सालमा बिहे भयो। 2057 सालमा म डान्स डाइरेक्टर भएको थिएँ। त्यतिखेर लभ परेको हाम्रो सानो घरवाला चलचित्रबाट। त्यतिखेर दाइ नै हुनुहुन्थ्यो होइन, दाइ लगायत अरू अरू पनि हुनुहुन्थ्यो। अनि 2059 सालमा बिहे भयो। आजसम्म हामी निरन्तरता छौँ होइन। आजको दिन टाढा भए पनि विदेशमा भए पनि I missing you so much होइन। त्यही हो।
तपाईँले भने के भाउजूलाई छोडेर बसेको हो कि के हो, तपाईँ काम गर्न आएको यहाँ के हो भन्नु खोजेको होइन?
होइन, ऊ काम गर्दैछ कि होइन।
तपाईँ चाहिँ के भाउजूसँगै बस्नुपर्ने हो नि त, तपाईँ त बिचमा जापान लामो समय हुनुहुन्थ्यो
होइन, म त फिल्म लाइनमा छु नि त। फिल्ममा म नेपाल आएको, ब्याक टु जापान एन्ड फेरि आउने जाने गर्छु, आउने जाने गर्छु।
भनेको मुभीको काम गर्न फेरि आउनुभएको, ब्याक टु फेरि जापान जानुहुन्छ भइरहन्छ।
अनि happy anniversary, I love you. अनि
के भइरहेको छ? स्टुडियोमै छौँ होइन, फाइनल मुभी हेर्दै हुनुहुन्छ क्या अरे तपाईँ अहिले यो समयमा जति बेला हामी अन्तर्वार्ता गर्दैछौँ, कस्तो बनिरहेको रहेछ मुभी फाइनल हेर्दाखेरि अनुभव सेयर गर्नु न।
हामीले अहिले यो फाइनल चाहिँ करेक्सन गरिरहेछौँ होइन, सबटाइटल, किनभने विदेशतिर पनि चल्ने भएकोले गर्दाखेरि अनि कहाँ कहाँ के के कमजोरी छ अहिले नै मिलाइएन भने फेरि पर्दामा गइसकेपछि त दर्शकलाई अलिकति खल्लोपन नहोस् भनेर अहिले हामीले स्टुडियोमै बसेर हाफ टाइमसम्म हेरिसक्यौँ। एकदमै राम्रो, हामीलाई चाहिँ अब आफ्नो छोरो हो जस्तो भयो भने राम्रो लागिरहेछ, इन्टरटेनिङ छ, लेसन छ यो फिल्ममा, कुनै अब अलिकति अफ ट्र्याकको छ होइन।
हजुर
सो we are enjoying.
हजुर, बिचमा केही ठाउँमा सोहरू पनि भयो क्यारे होइन, रेस्पोन्स चाहिँ कस्तो आएछ त्यहाँबाट?
हजुर, अमेरिकामा दुईवटा सो भयो। अमेरिकामा दुईवटा सो हुँदाखेरि अरू फिल्मको कम्पेरिजनमा हाम्रो फिल्मलाई चाहिँ अलिकति ओहो यो त नेपाल सरकारले बनाउनु पर्ने फिल्म हो, तपाईँहरूले फिल्म बनाउनु भएछ होइन, यस्तो राम्रो, यो त म त भोलिदेखि अमेरिकाका मेरो सबै बच्चा बच्चीलाई लगेर हेराउन लान्छु, किनभने नेपाली भाषा बिर्सिँदै गएको छन्।
हजुर
नेपाली भाषा कला संस्कृति बिर्स्यो भने चाहिँ नेपाल रहँदैन भन्ने म्यासेज हामीले रिप्ले गरेका छौँ हामी एकजना चारजना एज एन एक्टरले। सो राम्रै बनेको छ जस्तो लाग्छ।
हजुर, जस्तो विजय बराल, बुद्धि तामाङ, विल्सन विक्रम राई, तपाईँ चारजना हुनुहुन्छ होइन, यो के खास फरक फरक क्याटेगोरीका फरक फरक क्षेत्रका मान्छेहरूलाई भित्र्याउनु भएको छ, के छ त्यस्तो सब्जेक्ट चाहिँ खास के इस्यु बोकेको छ फिल्मले?
हजुर, यस्तो भयो, हाम्रो देश, हाम्रो आमा, हाम्रो देश जब विदेश जान्छौँ त्यो अर्काको देश हुन्छ, तबनि आफ्नो मातृभूमि जोगाइराख्नको लागि मातृभाषा जोगाउनुपर्छ। म्यानमारमा बस्नेले म्यानमारी मात्रै बोलेर हुँदैन, त्यो पनि त नेपालबाट गएका हुन् नि त। उहाँले मातृभाषा जसको आमा हुँदैन त्यसलाई आमाको ठुलो चाहिँ इम्पोर्टेन्स हुन्छ। सो that's why त्यहाँनिर विल्सन विक्रम म्यानमारमा 3 महिनाको छुट्टी हुँदाखेरि बच्चाहरूलाई स्कुलमा नेपाली पढाएर बस्छ, बुद्धि तामाङले भुटानमा नेपाली पढाएर बस्छ, विजय बरालले इन्डियामा नेपाली पढाएर बस्छ, म अमेरिकामा हुन्छु, अमेरिकामा म नेपाली पढाएर बस्छु। जब हामी चारैजना नेपालमा आउँदाखेरि तर त्यो नेपालमा त्यो इन्भाइरोमेन्ट देखिन्न क्या, किनभने नेपालीहरूलाई त्यो फिलै छैन नि त। तिजै 30 3 4 40 दिन मनाउँछन् होइन। दसैँको पनि त टिका 15 दिनपछि ए आइछस् भनेर टिका लगाइदिए भइहाल्यो त होइन। त्यो कति सर्टेन टाइममा सर्टेन चिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने त्यो चाहिँ बेस्ट हुन्छ भन्ने कुरो यो फिल्ममा। र नेपाली कला, भाषा, संस्कृति, साहित्य जोगाएर राखिएन भने अब आज नजाला भोलि नजाला, 10 वर्षपछि तपाईँको नेपाल नै रहँदैन होइन। अहिलेको बच्चाहरू, मेरो साथीको छोराछोरीहरू पापा आ गया भन्छ, जसले उसले हिन्दी स्कुल पढेको छैन, हिन्दी इन्डियन्सहरूसँग उसको रिलेसन छैन, एज एन टिभी हेरेको भरमा पापा आ गया भन्छ होइन। अनि तपाईँको नेपाली स्कुलमा जाउँ, गभर्मेन्ट स्कुलमा जाउँ, सबैभन्दा फेल हुने सब्जेक्ट नेपाली हो। भनेपछि यो कुराहरूलाई चाहिँ हामीले त्यो अलिकति फोकस गरेर बनाएको फिल्म हो होइन। एकदम रिस्क छ हामीलाई, यो कमर्सियल ड्याङ डुङ यो त्यो राखेर बनाउनु पनि सक्थ्यौँ, तर हामीले चाहिँ why not यस्तो सब्जेक्टमा फिल्म बनाउने होइन। भुटानमा शरणार्थीहरू कसरी गयो होइन, लेन्डुप र यहाँ यता लेन्डुप भन्ने राजा र नेपालको राजा चाहिँ एग्रिमेन्ट गरेर त्यतिखेर मलेसिया कतार जाने चलन थिएन, अनि उहाँ कामदार लगिएको रहेछ। त्यही कामदार बसेर भुटान त्यत्रो विकास गरे, लास्टमा भुटानबाट खेदिए, तर त्यही नेपालमा आएर शरणार्थी भएर बस्नु पर्यो होइन। अनि इन्डियामा उहीँको बिहारको मान्छे 3 दिन आएर इन्डिया छिरेर बस्दाखेरि नागरिकता पाउँछ, तर त्यही नेपालीहरू जुन एग्रिमेन्ट गरेर भुटान गएर काम गरेर चाहिँ बसेको छ, त्यो देशको नेपालीहरू चाहिँ, हाम्रै देशको नेपालीहरू चाहिँ फर्केर नेपाल आउँदा चाहिँ शरणार्थी भएर बस्नु पर्यो। अहिले थर्ड कन्ट्री जानु पर्यो। थर्ड कन्ट्री गएर उहाँको छोराछोरीले नेपाली बुझ्नुहुन्छ तर बोल्न जान्नुहुन्न। अनि त्यो केटाको पनि बिहे भएपछि त्यसले बुझ्न पनि बुझ्दैन, बोल्दा पनि बोल्दैन, भनेपछि त्यो नेपाली रहँदैन क्या होइन। हो त्यो इत्यादि चिजहरू। प्लस अर्को कुरा के भने हामी नेपाली भाषा कहाँबाट आएको भन्ने कुरो हामी दुई चारजना पढे लेखेका मात्रै थाहा छ। जुम्लाको सिन्जा भन्ने ठाउँमा नेपाली भाषाको उत्पत्ति भएको, तर जुम्लाको सिन्जा भन्ने ठाउँमा कहाँबाट आयो त नेपालीहरू भनेर कस जाति, बेबीलुनियाको कस जातिबाट खस हुँदै अफगानिस्तान पाकिस्तान हुँदै चाहिँ हारेर चाहिँ आएर चाहिँ तपाईँको जुम्लाको सिन्जामा आएर बसोबास गरेर अनि पृथ्वीनारायण शाहले चाहिँ दुईटा भाषा के अरे मगर भाषा, गुरुङ भाषा दुईजना बिच कम्युनिकेसन नमिल्ने, त्यो अनि खस भाषालाई चाहिँ अनि मिडल इस्ट भाषा होइन, सेन्ट्रल हाम्रो नेसनल भाषा बनाएर चाहिँ त्यो खस भाषालाई चाहिँ नेपाली भाषा बनाएर चाहिँ त्यसरी एकीकरण गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हाम्रो फिल्ममा छ। मेरो चलचित्र चाँडै नै आउँदैछ, यो असार 27 गते। मन छुने फिल्म छ, नेपाल सरकारले बनाउनु पर्ने चलचित्र हो, हामीले बनाएको छौँ, हेरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। त्यस्तो गाली खाने चलचित्र बनाएको छैनौँ, you certificate पाएको छौँ, सम्पूर्णले हेरिदिनु होला प्लिज। जय दर्शक, जय सिनेमा।
हस्।